सिरामा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
नीति तथा कार्यक्रम निरस, परम्परागत र गन्तव्यहीन वर्षमान पुन। सरकारले गुणात्मक परिवर्तनको मौका गुमायो डाक्टर भट्टराई। कांग्रेस सांसद केसी भन्छन्, नीति तथा कार्यक्रममा आशा देखिएन। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम बनाइयो। सबै सरकारी अस्पताललाई एउटै अनलाइन सेवामा आबद्ध गर्ने। भ्रिकुटी मण्डपलाई अन्तर्राष्ट्रिय स्तरको मनोरञ्जन पार्क बनाउने। सूचना प्रविधिको क्षेत्रमा 5 वर्षमा 5 खर्ब लगानी गर्छौं, सञ्चार मन्त्री गुरुङ। लायन्स क्लब भलिबल इरानको टोली सेमी फाइनलमा। सहकारी नियमन प्राधिकरणमा कोष खडा गरी सहकारी पीडितको रकम फिर्ता गरिने। सरकारले नेप्सेको पूर्ण संरचना गर्ने। त्रिवी क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तर रंगशालाको रूपमा विकास गरिने। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल न्यायिक छानबिन आवश्यक छ, महासचिव गुरुङ। सडक सञ्जाललाई स्तरीय बनाउन दीर्घकालीन योजना बन्दैछ, मन्त्री दाहाल। सूचना तथा सञ्चार प्रविधिका क्षेत्रमा लगानी बढाउन प्रधानमन्त्रीको आग्रह। भैरवा विमानस्थल सञ्चालनमा चौतर्फी चुनौती। सरकारको नीति तथा कार्यक्रम टोले गुण्डाले उठाएको चन्दा जस्तो देखियो, ज्ञानेन्द्र शाही। सातै प्रदेश सघन जलन उपचार र मुटु रोग सेवा विस्तार गरिने। अन्जिला प्रदर्शनको 51औं दिनमा प्रवेश। विपद उद्धार कार्यमा सशस्त्र प्रहरीप्रतिको भरोसा बढ्दो छ, गृहमन्त्री लेखक। दक्षिण कोरियाका कार्यवाहक राष्ट्रपति हान डकसुले दिए राजीनामा।
तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।